आज हामी कक्षा 10 को कम्पलसरी म्याथको च्याप्टर 3 मा रहेको वृद्धि र ह्रास भन्ने च्याप्टरको चाहिँ 3.1 को वृद्धि भन्ने चाहिँ एक्सर्साइजको चाहिँ सोल्युसन गर्न गइरहेको छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 10 को फर्स्ट च्याप्टर, सेकेन्ड च्याप्टरहरूको सोल्युसन गरिसकेका छौँ र अरू च्याप्टरहरूको पनि सोल्युसन गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ। अब आउने दिनहरूमा पनि हामी यस्तै खालका म्याथका सबै सोल्युसनहरू, अप्सनल म्याथको, साइन्सको, नेपालीको, सामाजिकको सबैको सोल्युसन लिएर आउनेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गरिहाल। तिमीहरूको एक सब्सक्राइबरले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ। अब हामी ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सबभन्दा अगाडि हामी अब वृद्धिको चाहिँ आवश्यक पर्ने केही फर्मुलाहरू हेर्छौँ। यसमा चाहिँ हाम्रो अब इम्पोर्टेन्ट फर्मुलाहरू के के छ भनेदेखि एक नम्बरमा हामीलाई पिटी भनेको चाहिँ के निकाल्न पर्ने हुन्छ, पी ब्राकेटमा 1 प्लस आर बाई 100को बारेमा टी हुन्छ। पिटी भनेको हाम्रो टी वर्षपछिको जनसङ्ख्या हुन्छ भने पी भनेको हाम्रो सुरुको जनसङ्ख्या हुन्छ, आर भनेको चाहिँ अगाडिको जस्तै वृद्धि दर हो भने टी भनेको हाम्रो समय हुन्छ। अनि अर्को हाम्रो पी जिरो भनेको नि हाम्रो पी ब्राकेटमा 1 प्लस आरको बारेमा 100 टी माइनस 1 हुन्छ। अब हाम्रो यहाँ पिजी भनेको चाहिँ बढेको जनसङ्ख्या निकाल्नु पर्यो भने चाहिँ पिजी भनेको हाम्रो बढेको जनसङ्ख्या हुन्छ, सुरुको जनसङ्ख्या पी आर यो भनेको माथि भनिदिइसकेको छु, यो तिमीहरू फर्मुला हेर्न सक्छौ। जम्मा जन्मेको नवजात शिशुको सङ्ख्या निकाल्नु पर्यो भने जम्मा बढेको सङ्ख्या प्लस जम्मा मृत्यु सङ्ख्या निकाल्न पर्ने हुन्छ होइन। अनि जम्मा बढेको जनसङ्ख्या निकाल्नु पर्यो भने जन्मेको नवजात शिशुको सङ्ख्या माइनस जम्मा मृत्यु सङ्ख्या निकाल्नु पर्यो। अनि पछाडि जम्मा मृत्यु सङ्ख्या निकाल्नु पर्यो भने जम्मा जन्मेको नवजात शिशुको सङ्ख्या र जम्मा बढेको सङ्ख्या घटाउनुपर्छ। अनि पिटी निकाल्ने फर्मुला अर्को यहाँ पनि लेखिदिएको छ, यो महिनाहरू दियो भने होइन, एमआइएन भने टी वर्षपछि बसाइ सरेर आएकोहरू छ भने जोड्नु पऱ्यो। अनि पछाडि हाम्रो बसाइ सरेबाट गएको छ भने माइनस गर्नु पऱ्यो। डी भनेको हाम्रो टी वर्ष पछाडि अन्तिममा मृत्यु भएकोलाई डी भन्छ होइन। एम इन भनेको बसाइ सरेर आएको, एम आउट भनेको बसाइ सरेर गएको, डी भनेको मरेको। यो कुराहरू तिमीहरूले बुझिहाल्छौ। यति फर्मुलाहरू तिमीहरूले जान्नु पऱ्यो। अनि अर्को फर्मुला पनि यहाँ दिएको छ, जस्तै हामीलाई 3 वर्षको यस्तो R1 R2 R3 percent छ भनेर दियो भने होइन, वृद्धि दर दियो भने हामीले यो फर्मुला लगाउनु पर्ने हुन्छ। अनि हामीलाई त्यस्तै गरी अर्को पनि यस्तै दियो भने हामीले यो फर्मुला लगाउनु पर्ने हुन्छ। तिमीहरू हेर्न सक्छौ। अब हामी एक्सर्साइज 3.1 को सोल्युसन गर्न थालिहाल्छौँ, गर्दै गएपछि तिमीहरूले बुझिहाल्छौ। त्यसमा चाहिँ सबभन्दा अगाडि एक नम्बरमा के क्वेसन दिएको छ भने कुनै ठाउँको सुरुको जनसङ्ख्या पी टी वर्षपछिको जनसङ्ख्या पिटी र वार्षिक जनसङ्ख्या दर आर पर्सेन्ट भए पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। पिटी निकाल्ने फर्मुला त्यही अगाडि पढेको फर्मुला हो, पी ब्राकेटमा 1 प्लस आर बाई 100को बारेमा टी हुन्छ। यस्तो क्वेसनहरू हामीलाई सोधिरहन्छ है एक्जाममा, तिमीहरू पनि याद गर, फर्मुला याद गर। ख नम्बरमा चितवन राष्ट्रिय निकुञ्जमा विक्रम सम्वत 2079 सालमा बाघको सङ्ख्यामा प्रतिशत वार्षिक बाघको वृद्धि दर आर प्रतिशत प्रति वर्ष भए एन वर्षपछि बाघको सङ्ख्या कति हुन्छ लेख्नुहोस् भनेको छ। पिटी भनेको यो एक्स दिएको छ बाघको सङ्ख्या भनेपछि एक्स ब्राकेटमा 1 प्लस आर बाई 100 पावरमा एन हुने भयो त। एन भनेको हाम्रो समय दिएको छ, त्यही भएर यो भयो। ग नम्बर नेपाल वैदेशिकबाट वैदेशिक रोजगारीका लागि जाने कामदारको जनसङ्ख्या वृद्धि दर अब अहिले दोस्रो र तेस्रो वर्षमा क्रमशः यति यति भए 3 वर्षपछि कति हुन्छ सूत्रले निकाल्नुहोस् भनेको छ। अहिले भएर मैले भनेको फर्मुला युज भयो। अब यहाँ तिनवटा R1 R2 R3 दिएपछि P 1 plus R by 100को power are वानको पावरमा डिभाइडमा 100, आर टूको पावरमा 100 अनि आर थ्रीको पावरमा 100 गर्नु पऱ्यो होइन। अनि पछाडि अर्को हेर्दा कुनै देशको जम्मा 2 नम्बरको कमा दरभन्दा जन्म दरभन्दा मृत्यु दर थोरै भएमा सो देशको जनसङ्ख्या बढ्छ कि घट्छ लेख्नुहोस् भनेको छ। हाम्रो जन्मिने भन्दा मृत्यु दर चाहिँ थोरै भएमा के हुन्छ, हाम्रो कुनै देशमा त्यो भयो भने हाम्रो जनसङ्ख्या बढ्छ है त। ख नम्बरमा एक वर्षको अगाडि 1500मा 225 केजीको एक बोरा चामल किन्न सकियो भने वार्षिक 10% महँगी बढ्नाले सो अहिले चाहिँ 25 केजी चामलको बोरालाई कति पर्छ भनेर सोधेको छ। अब सुरुको हामीलाई 1500 दियो हो कि समय एक वर्ष दियो अनि हामीलाई बढ्ने वृद्धि 10% दियो। अब टी वर्ष पछाडिको निकाल भनेको छ, त्यो भनेको P 1 plus R by 100मा T गर्ने, त्यो गर्दा 1650 हुन्छ भनेपछि अहिले चाहिँ कति पर्ने छ, 1650 पर्ने रहेछ। 3को कमा सन् यतिमा जनगणना अनुसार एउटा सहरको जनसङ्ख्या यति छ भनेको छ। यति जनसङ्ख्या यति पर्सेन्टले बढ्दै गयो भने 3 वर्षमा कति हुन्छ भनेर सोधेको छ। पी भनेको हामीलाई अहिलेको यति दियो, आर हामीलाई 4.5% दियो, टी यति दियो भने फर्मुला लाउने भनेको पिटी निकाल्ने फर्मुला पी ब्राकेटमा 1 प्लस आर बाई 100 बारमा टी लगाइदेऊ, यहाँ दिए भ्यालुहरू पुट गर, त्यो गर्दा हाम्रो एन्सर कति आउँछ 59,000 591640 चाहिँ एन्सर आउँछ है त। तिमीहरूले बुझ्नु पऱ्यो पिटी निकाल भनेको छ कि पी निकाल भनेको छ, बुझिसकेपछि गर्न सकिहालिन्छ। ख नम्बरमा एउटा घर धनीले वार्षिक 15% ब्याज वार्षिक प्रति वर्षका दरले भाडा वृद्धि गर्ने सम्झौता व्यापारीसँग गरेका छन्। यदि उक्त सटरको चाहिँ हालको भाडा यति छ भने 3 वर्ष पछाडि कति हुन्छ भनेको छ। अब यही हो, पी भनेको यति दियो, आर भनेको हाम्रो 15% दियो, अनि टी भनेको यति दियो। पिटी निकाल्ने फर्मुला त्यही 1 प्लस आर बाई 100को बारेमा टी अनि पी गरिदेऊ, त्यो भ्यालु यहीँ राखिदेऊ, एन्सर कति आउँछ 15,208 रुपियाँ 75 पैसा आइहाल्यो है त। ग नम्बरमा पनि त्यस्तै क्वेसन दिएको छ। दही जमाउने ब्याक्टेरियाको वृद्धि दर 10% प्रति घन्टा रहेछ, यदि बिहान 6 बजे ब्याक्टेरियाको सङ्ख्या यति छ भने 2 घन्टापछि कति हुन्छ भनेको छ। त्यही हो, हामीले के भने 10% भनेपछि आर भनेको 10% भयो, पी भनेको सुरुको यति थियो, अब हामीलाई समय भनेको 2 घन्टा पछाडि भनेपछि 2 आवर राखिदेऊ अनि पिटी निकाल्नु पऱ्यो। पिटी निकाल्नलाई हामीले के गर्नु पऱ्यो, पिटी ब्राकेटमा 1 प्लस आर, पी ब्राकेटमा 1 प्लस आर बाई 100 बारमा टी गरिदेऊ, भ्यालुहरू त्यही राखिदेऊ, टीको ठाउँमा अब 2 घन्टा राख, त्यो गर्दाखेरि हाम्रो यति आउँछ है त। भनेपछि 2 घन्टा पछाडि यति 4.84 into 10 power 11 चाहिँ हुने रहेछ, सहिलो छ नि। 4को कमा क्वेसन दिएको छ, एउटा गाउँपालिकाको 2 वर्षको पहिलेको जनसङ्ख्या यति थियो, यदि जङ्गल जनसङ्ख्या वृद्धि दर 2% प्रतिवर्ष रहेछ भने 2 वर्षमा कतिले वृद्धि भयो होला भनेको छ। त्यही हो, सुरुको जनसङ्ख्या यदि दियो भनेपछि 2 वर्ष पहिले जनसङ्ख्या यदि दियो भनेपछि यति राख पीको ठाउँमा, आर भनेको 2% भयो, 2 वर्षमा कतिले वृद्धि भयो भनेपछि समय नि टी 2 वर्ष राख। अब पिजी निकाल भनेको छ, हामीले कतिले वृद्धि भयो होला भनेर सोधेको छ है। क्वेसन हेर, वृद्धि भयो होला भनेर सोधेको छ, कति पुग्यो होला भनेको भए भिन्दै हुन्थ्यो, वृद्धि भयो होला भनेपछि हामीले के गर्नु पऱ्यो, पिटी भनेको फर्मुला पी ब्रेकमा 1 प्लस आर बाई हन्ड्रेडको पावरमा टी गरेर निक्लेको एन्सरमा फेरि यो सुरुको जनसङ्ख्या छ नि त्यसलाई चाहिँ अहिले आएको जनसङ्ख्यासँग घटाइदिएपछि आउँछ है त। त्यो गरे पनि हुन्छ, नभए डाइरेक्ट फर्मुलामा PT equal to P ब्रेकमा 1 प्लस आर बाई हन्ड्रेडको पावरमा टी माइनस पी गर्न पनि सक्छौ है, तिमीहरूले जुन गरे पनि हुन्छ। यसरी हामीले एन्सर गरेको छौँ। तिमीहरूले बुझ्नुपर्ने कुरा के छ भने अहिले कतिले वृद्धि भयो होला भन्नु भन्दाखेरि हामीले पिजी निकाल्नुपर्ने हुन्छ। पिजी भनेको जनसङ्ख्यामा वृद्धि कति भएको छ त्यो निकाल्नलाई अहिलेको जनसङ्ख्या माइनस सुरुको जनसङ्ख्या गरेर पर्ने हुन्छ है, त्यही कुरा बुझ्नु पऱ्यो। ख नम्बरमा नै कुनै एउटा संस्थागत विद्यालयको 3 वर्ष अगाडि कक्षा 10 को मासिक शुल्क 6500 थियो भने विद्यालयको विनिमय प्रत्येक वर्ष 10%ले शुल्क वृद्धि हुन्छ भने 3 वर्षमा कति हुन्छ भनेर सोधेको छ। त्यसको लागि हामीलाई हेरेर त समय 3 वर्ष दियो, सुरुमा यति दियो, अब आर पर्सेन्ट 10%ले बढ्छ भनेपछि कतिले वृद्धि हुन्छ भनेपछि पिजी निकाल भनौँ त। भनेपछि पिटी निकाल्ने बेलामा 1 प्लस आर बाई हन्ड्रेड बारमा टी गर्दौ, त्यो गर्दा हाम्रो यति आउँछ। अब हामीले कतिले वृद्धि हुन्छ प्रत्येक वर्ष भनेपछि निकालिसकेपछि त्यसको लागि हामीले के गर्नु पऱ्यो, अहिले जति निक्लेछ त्योबाट पहिलोको 6500 घटाइदिनु पऱ्यो, त्यो घटाउँदा हाम्रो 2151 रुपियाँ 5 पैसा आउँछ। यसै यही यसको एन्सर भयो। ग नम्बरमा एउटा जग्गाको हालको मूल्य यति दिएको छ, यदि वार्षिक मूल्य वृद्धि दर यति भयो, 2 वर्ष पछाडि उक्त जग्गामा कति मूल्य वृद्धि हुन्छ भनेर सोधेको छ। त्यही हो, पिजी निकाल भनेको छ। त्यसको लागि त्यही फर्मुला लगाएर पहिला पिटी निकाल, पिटी निकालिसके पछाडि पीटीबाट पी घटाइदियो, त्यो घटाउँदाखेरि एन्सर आइहाल्छ। तिमीहरूले बुझिसक्यो होला, अब त एकदम सहिलो छ। 5 नम्बरमा एउटा विश्वविद्यालयमा अहिले अध्ययनरत विद्यार्थी सङ्ख्या यति छ, 2 वर्ष पहिले सो विद्यालयको अध्ययनरत विद्यार्थीको सङ्ख्या यति थियो भने वार्षिक वृद्धि दर कति होला पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले यहाँबाट के बुझ्नु पऱ्यो भनेदेखि यो 21,600 भनेको चाहिँ हाम्रो पिटी हुन्छ है। अहिलेको भए पनि यहाँ तल चाहिँ हामीले 2 वर्ष अगाडिको दियो भनेपछि यो पो सुरुको भयो, यो अहिलेको यो भएन नि, यो सुरुको यो भयो भनेपछि यो पी भनेको यो 20,000 भयो, पिटी भनेको चाहिँ हाम्रो यति भयो, समय 2 वर्ष दियो। आर निकाल्नलाई अब PT equal to P ब्राकेटमा 1 प्लस आर बाई हन्ड्रेडको बारमा टी गरिदियो, पिटीको भ्यालु हामीलाई दिइसकेको छ त्यो राख, पीको भ्यालु पनि राख, आर दिएको छैन टीको भ्यालु पनि राख। अब पछाडि हामीले के गरौँ, यो गरिसके पछाडि यो चाहिँ यसमा डिभाइड हुन गयो, यो 20,000 यसमा डिभाइड हुन गयो, यतिको यतिकै राख। अनि पछाडि यो बाई यो डिभाइड गर्दाखेरि हाम्रो 1.0816 आउँछ। त्यो भनेको चाहिँ रुट अन्डर 1.0816 इक्वल टु यसको रुट अन्डर भनेकै रुट अन्डरको स्क्वायर इक्वल टु यो स्क्वायर भएर स्क्वायर यसको रुट अन्डरको स्क्वायर काटिएर यति बाँकी रहन्छ। अनि पछाडि अब यसलाई के गर्नु पऱ्यो हामीले, यसको अन्डर रुट अन्डर हान्दाखेरि 1.04 आउँछ। अनि पछाडि यसको यहाँ हामीले के गर्नु पऱ्यो, 1.04 यसको माइनस वान, यो माइनस वान यता जान्छ, त्यो 0.4 divide by R by hundred भयो। अनि अब R equal to 100 into 0.4 गर्दाखेरि 4% आउँछ है त। तिमीहरूले बुझ्यौ होला, मैले गरिदिएको छु। ख नम्बरमा पनि सेम टु सेम एउटै क्वेसन सोधेको छ। एउटा गाउँपालिकाको जनसङ्ख्या चाहिँ यतिमा यति थियो भने 2020मा चाहिँ यसको अन्त्यमा यसको बढेर यति भयो भने जनसङ्ख्या वृद्धि दर कति होला पत्ता लगाउनुहोस् भनेको छ। अहिले यहाँ वृद्धि दर सोधेको छ, त्यही निकाल आर निकाल भनौँ। 2018मा 40,000 थियो भनेपछि सुरु पी भनेको 40,000 भयो, अहिले हाम्रो 44,100 छ भनेपछि पिटी भनेको 44,100 भयो। समय हाम्रो 2 वर्ष दिएको छ, 2018बाट 20को बिचमा 2 वर्ष राख। आर निकाल्नको लागि त्यही अहिलेको प्रोसेस गर्ने हो। पिटी भनेको पी ब्याकमा 1 प्लस आर बाई हन्ड्रेडको बारेमा टी गर, पिटीको भ्यालु पनि दिएको छ, पीको भ्यालु पनि दिएको छ, टीको भ्यालु पनि दिएको छ। अनि पछाडि के गर्ने, यो पिटी बाई पी गर्ने, 41,000 40,000 44,100 डिभाइड बाई 40,000 गरिदेऊ, यता जसो गरेर त्यो डिभाइड गर्दा यति आउँछ। यो भनेको रुट अन्डर यति इक्वल टु यो स्क्वायर काटिन्छ रुट राखिसकेपछि। अनि पछाडि यो वान यता यो यसको रुट अन्डर क्यालकुलेटरमा हान यति आउँछ। अनि यो वान यतापट्टि माइनस हुन जान्छ, यो प्लस छ यता जाँदा माइनस भएर गयो, अनि यो माइनस गरेर आउँदा 0.05 आउँछ। 100 इन्टु 0.05 गर्दा 5% आउँछ है त एन्सर। यसरी मैले यो ख नम्बर पनि गरिसकेको छु। ग नम्बरमा 3 वर्ष अगाडि 1 लिटर खाने तेलको मूल्य यति थियो भने अहिले बढेर 216 पर्छ भने सो वार्षिक महँगी दर कति होला भनेर सोधेको छ होइन। 3 वर्ष अगाडि भनेपछि टी पनि दियो, सुरुको मूल्य हाम्रो कति भयो, पी भनेको 125 भयो, अहिले बढेर 216 पुगेको छ। आर निकाल्नलाई एउटै प्रोसेस हो अहिलेको जस्तै गरी त्यही 216 इक्वल टु 125 1 प्लस आर बाई हन्ड्रेडको बारमा 3 भयो, 216 बाई 125 गर्ने, यसलाई अब क्युब रुटभित्र हाल्ने, क्युब रुट भनेको चाहिँ कसरी खिच्ने आउँदैन भने क्यालकुलेटरमा त्यहीँ दिएको हुन्छ हेर। अन्त त्यसरी क्युब रुटभित्र हालेर गर्दाखेरि 20% एन्सर आउँछ। अब हामी अर्को केमा पुगेको छौँ, छको कमा पुगेको छौँ। 6 नम्बरको कमा एउटा गाउँको जनसङ्ख्या यति छ, जबकि त्यस गाउँको वार्षिक जनसङ्ख्या वृद्धि दर 10% छ भने पहिलो वर्षको जनसङ्ख्या 10,000 थियो होला भनेर सोधेको छ हामीलाई क्वेसन। त्यसको लागि हामीले के गर्नु पऱ्यो, अहिले जनसङ्ख्या दिएको पिटी भनेको हाम्रो 13,300 दियो, अन्त पछाडि आर भनेको 10% दियो, पी भनेको सुरु जनसङ्ख्या हामीलाई कति दियो 10,000 थियो होला भनेर सोधेको छ। समय टी कति निकाल्नु पऱ्यो हामीले निकाल्नु पऱ्यो। त्यसको लागि हामीले पिटी निकाल्ने फर्मुला यो हाल्ने, यो सबै कुरा दिए पछाडि टी निक्लिहाल्यो हाम्रो होइन। टी निकाल्न सजिलो छँदैछ, टी हाम्रो 3 वर्ष आयो भनेपछि 3 वर्ष अगाडि चाहिँ हाम्रो जनसङ्ख्या 10,000 थियो भनेर हामीले लेख्नु पऱ्यो। ख नम्बरमा मेवाको बिरुवाको वैशाखको सुरुमा 4 मिटर थियो, सो मेवाको बिरुवा चाहिँ वृद्धि दर 4% प्रति महिना भए कति महिनापछि उक्त बिरुवाको उचाइ चाहिँ यति हुन्छ भनेर सोधेको छ। सुरुको हाम्रो कति दियो 4 मिटर दियो, पी भनेको 4 भयो, अन्त पछाडि पिटी भनेको 4.3 यति भयो। समय निकाल भनेको छ, हामीलाई वृद्धि दर 4% दिएको छ, त्यही फर्मुला लगाइदेऊ, PT equal P ब्राकेटमा 1 प्लस आर बाई हन्ड्रेड बारमा टी। हामीलाई टी थाहा छैन, अरू पुरै लेख। अनि टीको लागि हामीले के भने यो 4 डिभाइड बाई योसँग यो डिभाइड गरिदेऊ, अनि यसको डिभाइड गरेर जति आउँछ त्यसलाई चाहिँ त्यो इक्वल टु यो 1 प्लस 4 बाई 100 गर्दाखेरि कति आउँछ त्यो, अनि इन्टु प्लस 1 गर्दा हाम्रो 1.04को बारमा टी आउँछ। अब यो भनेको कति हुन्छ भन्दाखेरि 1.04सँग यसको कति मिल्छ भन्दा 1.04को स्क्वायर भनेको यति हुने रहेछ। त्यो भएपछि अनि यो काटियो बेस बेसको, टी इक्वल टु 2 आयो, 2 वर्ष 2 महिना हुने रहेछ। 7को कमा एउटा जग्गाको हालको मूल्य यति दिएको छ, अनि यदि प्रति आना यति छ भनेको छ, अनि यति जग्गाको मूल्य चाहिँ वृद्धि दर 10% र 3 वर्ष अगाडि उक्त जग्गाको मूल्य प्रति रोपनी कति थियो होला भनेर सोधेको छ। 3 वर्ष अगाडि सोधेको छ, एक रोपनीमा 16 आना हुन्छ भनेपछि पिटी भनेको हाम्रो यति दियो 15,000 यति के भयो हाम्रो सुरुको मूल्य भयो। त्यो पछाडि अनि 15 यति कसरी भयो भन्दा यससित मल्टिप्लाई गर्दैछौँ हामीले। अनि पछाडि आर भनेको 10% भयो, टी भनेको 3 वर्ष भयो, पी सुरुको निकाल भनेको छ। त्यसको लागि हामीले के गरौँ, पिटी भनेको P bracket 1 plus R by 100 बराबर टी भयो, पिटीको भ्यालु यहाँ दिएको छ, पी निकाल्नु पर्ने छ। त्यसको लागि अरू पुरै गिभन कुरा लेखेँ। अब यो सबैको लागि 10 डिभाइड बाई 100 प्लस 1 गर्दाखेरि हाम्रो यति, अनि पावरमा 3 गर्दाखेरि यति आउँछ, अनि पी इक्वल टु यति भएपछि पी भनेको यो डिभाइड बाई यति गर्नु पऱ्यो, त्यो गर्दाखेरि पी भनेको 20,000 आउने रहेछ। पी भनेको 20,000 प्रति आना भए पछाडि हामीलाई 16 आनाको एक रोपनी हुन्छ भनेपछि 20,000 इन्टु 16 गर्दै त्यो गर्दा हाम्रो कति आउने रहेछ, यति रोपनी चाहिँ प्रति रोपनीको पैसा पर्ने रहेछ। यसरी हामीले क्वेसन सल्भ गरिसकेका छौँ। क नम्बरमा के क्वेसन दिएको छ, बिहान 6 बजे एकजना विद्यार्थी बिरामीको चाहिँ प्रयोगशालामा पिसाब परीक्षण गर्दा ब्याक्टेरियाको सङ्ख्या यति छ भने बिहान 7 बजे, 4 बजे, 9 बजे परीक्षण गर्दा प्रति घन्टा वृद्धि दर यति यति पाइयो भने बिहानको 9 बजे ब्याक्टेरियाको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यसको फर्मुला मैले अगाडि नै भनिसकेको छु। यस्तो आरको भ्यालु 3 4 दियो भने फर्मुला के लगाउने, पिटी भनेको P bracket 1 plus R by R 1 by 100, R 2 by 100, R 3 by 100 लगाउने। यही फर्मुला लगाउँदाखेरि आर वानको भ्यालु एउटा भयो, आर टू यो भयो, आर थ्री यो भयो, सबै राखिदिने। सबै भ्यालु राखिसके पछाडि एन्सर हाम्रो आइहाल्छ। यति एन्सर आयो, तिमीहरूले बुझ्यौ होला। पछाडि ख नम्बरमा नि आजभन्दा 3 वर्ष अगाडि, 3 वर्ष पहिले एउटा सहरको जनसङ्ख्या यति थियो, त्यसपछि 3 वर्षमा क्रमशः यति यतिले तेस्रो वर्षमा जनसङ्ख्या वृद्धि दर भयो भने अहिलेको जनसङ्ख्या पत्ता लगाऊ भनेको छ। अहिलेको यो सेम टु सेम एउटै क्वेसन हो। पी भनेको हाम्रो कति भयो, यो 15,000 दियो, 1,50,000 दियो, अनि समय 3 वर्ष दिइसकेको छ। अनि त्यसरी हामीलाई यही यो भ्यालु यति दिए पछाडि हामीले के गर्ने, त्यही हो, पी ब्रेकमा 1 plus R 1 by यति, आर टू आर थ्री गरिदिने, तिनवटा यस्तो आरको पर्सेन्ट दिएपछि सहिलो सही फर्मुला लगाउने, भ्यालुहरू राखिदिने, एन्सर आइहाल्छ। यसरी हाम्रो एन्सर मिलेको छ। बुकको एन्सर गलत छ, हाम्रो एन्सर चाहिँ यति आउँछ है, मैले यहाँ लेखिदिएको पनि छु। यसरी हामीले ख नम्बरको पनि गरिसकेका छौँ। अब 9 नम्बरमा पुगेको छौँ। 9 नम्बरमा यदि 3 वर्ष पहिले खोलिएको एउटा जीवन बिमा कम्पनीको देशभरिको कम्पनीमा देशभरिका शाखाहरू जम्मा 1000 जनालाई बिमा अधिकृतको तालिम दिएको छ। बजारको प्रतिस्पर्धा अनुसार बिमितको सङ्ख्या बढाउँदै लैजानु पर्ने हुन्छ। त्यसैले 3 वर्ष पहिलेदेखि नै प्रत्येक 5 जना बिमा अभिकर्ताको एउटा सानो समूहले प्रत्येक एक वर्षमा नयाँ अभिकर्ताको सङ्ख्या थप्ने पर्ने नीति लागू गरेर अभिकर्ताको सङ्ख्या बढाउँदै लाग्यो। हाल त्यस कम्पनीको अभिकर्ता सङ्ख्या कति होला पत्ता लगाउनुहोस् भनेको छ। समय हामीलाई 3 वर्ष दियो, सुरुमा हाम्रो 1000 जना दिएको छ। पी भनेको आर भनेको हामीलाई कति भनेको अनुसार 1 by 5 into 100% गर्नु पऱ्यो, 5 जना गर्नु पऱ्यो भने सिधो गर्दा हाम्रो 20% आउँछ। पिटी निकाल भनेको छ। फर्मुला के हो, पिटी भनेको पी ब्राकेटमा 1 plus R by 100 बराबर टी भयो। सबै भ्यालु यहाँ राख, त्यो राख्दाखेरि हाम्रो 1728 आउँछ। ख नम्बरमा 2078 सालको सुरुमा स्थापना भएको एउटा वित्तीय संस्थामा 200 जना मात्र बजार प्रतिनिधिहरू छन्। उक्त संस्थाको कारोबार क्षेत्र बढाउँदै लगेपछि हरेक 5 जना बजार प्रतिनिधिको एउटा सानो समूहले एकजना नयाँ बजार प्रतिनिधिको सङ्ख्या प्रत्येक वर्ष थप्नै पर्ने नीति चाहिँ लागू गरेर बजार प्रतिस्पर्धा प्रतिनिधिको सङ्ख्या बढाउँदै लगेको छ। अब 2079 सालको अन्त्यमा त्यसमा कति प्रतिशत सङ्ख्या होला भनेर सोधेको छ। टी भनेको हाम्रो 2 वर्ष दियो, किनभने 78बाट 79 सालको अन्त्य भनेपछि सुरुबाट अन्त्य भनेपछि 2 वर्ष हुन्छ। पी भनेको 200 दियो, हामीलाई सुरुमा यति दिएको छ। आर भनेको त्यही के भनेको छ, एकजनाको चाहिँ 5 जना बढाउने लैनुपर्छ हरेक वर्ष भनेपछि 100% डिभाइड बाई 5 गर्दा हाम्रो कति आयो, 25 20% आयो। लास्टमा हामीलाई निकाल्नु भने त्यही कतिले बढ्ला भनेर भनेको छ, पिटी निकाल भनेको छ। त्यसको लागि त्यही फर्मुला लगाइदियो, PT equal to 1 plus R by 100 बारमा पी इन्टु टी गरिदियो, त्यो गर्दा हाम्रो कति आउँछ, 288 आउँछ। भनेपछि एन्सर 288 हुने भयो। 10 नम्बरमा एउटा गाउँपालिकाको जनसङ्ख्या प्रत्येक वर्ष 10%ले वृद्धि हुँदै जान्छ। यदि 2 वर्षको अन्त्यमा नै गाउँपालिकाको जनसङ्ख्या 30,000 पुगेको थियो भने यदि सो 5,800 जना अन्तिममा बसाइसराईका कारणले थपिएका थिए भने सुरुको जनसङ्ख्या कति होला भनेर सोधेको छ। अब हामीलाई आर भनेको त्यति दियो, पिटी भनेको हामीले निकाल्नु पऱ्यो। 30,000मा चाहिँ हाम्रो के गर्नु पऱ्यो, पालिकाको जनसङ्ख्या 30,000 पुगेको थियो भनेर भनेको छ। त्यसमा हाम्रो के भनेको छ, 5,800 जना अन्तिम बसाइसरेका कारणले थपिएका थिए भनेपछि हामीले के गर्नु पऱ्यो, घटाउनु पऱ्यो यो। अनि टी भनेको 2 वर्ष भयो, पी भनेको हाम्रो के भयो, वाट सोधेको छ। त्यो पछाडि हामीले के गर्नु पऱ्यो, अब पिटी भनेको पी ब्यागमा 1 plus R by 100 बारमा टी गर्नु पऱ्यो। पिटीमा यहाँ जोड्नु पर्छ, हेर त हाम्रो के भएको छ, बढ्दै जान्छ अरे। अनि यदि 2 वर्षको अन्त्यमा सो जनसङ्ख्याले यति पुगेको थियो, 30,000 पुगेको थियो, अनि सो 5800 जना चाहिँ अन्तिममा बसाइसरेका कारणले थपिएका थिए भनेपछि त हाम्रो जोड्न पनि माइनस भएछ। तिमीहरू जोड है, जोडिसकेपछि पिटीको भ्यालु यो दुइटा जोड्दाखेरि आउने हुन्छ, यो हुँदैन। यहाँ जोड त पछाडि अनि हाम्रो समय यहाँ दिइहालेको छ, सबै कुरा फर्मुला लगाइदियो। फर्मुला लगाइसकेपछि हाम्रो एन्सर आइहाल्छ। सुरुको जनसङ्ख्या चाहिँ 20,000 थियो भनेर लेखेको छ, यो जोडेको कुरालाई यहाँ घटाइदिएको छ, जोड्नुपर्छ है हाम्रो जनसङ्ख्या यति पुग्यो भनेपछि त। अब पछाडि हामी 10 नम्बर गरिसकेका छौँ। अब 11 नम्बरमा हामीलाई वार्षिक 5% दरले 2 वर्षमा लगातार अमेरिकी डलरको अवमूल्यन 1 डलर भएछ भने 2 वर्षको पहिलो अमेरिकी डलर एक बराबर कति नेपाली रुपियाँ थियो होला भनेर सोधेको छ। आर भनेको हामीलाई 5%ले भनेको छ, समय 2 वर्ष दिएको छ, पिटी भनेको हाम्रो 120 दिएको छ होइन, 120 दिएको छ, अनि हामीलाई टी 2 वर्ष दिएको छ, अनि पी सुरुमा कति थियो भनेर निकाल भनेर भनेको छ। त्यसको लागि हामीले पिटी भनेको फर्मुला यो P bracket 1 plus R by 100मा T राख्ने, सबै भ्यालुहरू दिइहालेको छ। त्यो राख्दाखेरि हाम्रो पीको भ्यालु आइहाल्छ है, तिमीहरूले निकाल्न सकिहाल्छौ।
अनि 12 नम्बरमा एउटा गाउँपालिकाको गाउँको जनसङ्ख्या चाहिँ 2 वर्ष अगाडि यति थियो, यदि उताको जनसङ्ख्या वृद्धि दर 6% छ, एक वर्ष अगाडि 625 जनाले अर्कै गाउँमा बसी सरेर गए भने उक्त गाउँको हालको जनसङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यसको लागि हामीले के गर्नु पऱ्यो, केस 1 र केस 2 गरेर गरेका छौँ। टी भनेको 1 वर्ष भयो, समय पी भनेको हाम्रो 31,250 दिएको छ, आर भनेको 6% भयो, पिटी निकाल्न पनि भयो। पिटी निकाल्दाखेरि हामीले त्यही फर्मुला लगाउने हो, फर्मुला लगाएर पिटी निक्लिएको छ। पिटी निक्लिसके पछाडि हेरेर त केस 2मा हामीले के गर्नु पऱ्यो, समय त्यही 1 वर्ष राख्नु पऱ्यो, पी भनेको हामीले यहाँ घटाउनु पऱ्यो। सरेर गएका छन् नि मान्छेहरू 33,125मा एक वर्ष पछाडि सरेर गए, त्यही भएर 625 घटाउने, नयाँ पी यति भयो। अब पछाडि पिटी निकाल्नु पऱ्यो, पिटी निकाल्नलाई त्यही फर्मुला लगाउने, लगाउँदाखेरि हाम्रो यति आन्सर आउँछ। यसरी मैले क्वेसन सल्भ गरिसकेको छु, तिमीहरूले बुझ्यौ होला। हामीलाई यता के भनेको थियो भनेदेखि यदि गाउँ जनसङ्ख्या वृद्धि दर 6% एक वर्ष अगाडि यदि सरेर गयो भनेपछि त एक वर्षको पहिला मैले यहाँ निकालेँ होइन, एक वर्ष अगाडि सरेर गयो भएर एक वर्ष अगाडिको निकालेर अनि चाहिँ त्यसमा घटाएको छ है त बसे सरेर गएको मान्छे। अब त्यसरी हामी 13 नम्बरमा आएको छौँ। 13 नम्बरमा के भनेको छ, 3 वर्ष अगाडि यति जनसङ्ख्या भएको एउटा जिल्ला छ, यदि दोस्रो वर्षको अन्त्यमा यतिजना चाहिँ बसे सरेर गए भने, सरेर आएर प्रत्येक प्राकृतिक प्रकोपको कारणले यतिजनाको मृत्यु भयो भने वार्षिक वृद्धि दर 2% भयो, उक्त जनसङ्ख्या हालको जनसङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ पनि हामीले दुईवटा केस गर्नुपर्ने हुन्छ। एउटा केसमा हाम्रो के हुन्छ, समय 2 वर्ष दियो, पी भनेको हाम्रो सुरुको जनसङ्ख्या यति छ, यति पर्सेन्टले वृद्धि भइरहेछ भनेपछि पिटी निकालिदियो, पिटी निकाल्दाखेरि हाम्रो एन्सर यहाँ आएको छ। अनि केस 2मा चाहिँ अब हामीले 2 वर्ष पछाडि आएको यसलाई घटाउनु पर्ने हुन्छ, पीमा जोड्नुपर्ने हुन्छ, जोडेर अनि बाँकी रहेको 2750 घटाउनु पर्ने हुन्छ, यो मरेको घटाउने अनि बसै सरेर गएको जोडिदिने, त्यो जोड्दाखेरि हाम्रो यति आउँछ पी भनेको नयाँ। पिटी निकाल्नलाई समय अब 1 वर्ष राख्ने, 3 वर्षको कुरा भएको छ, 2 वर्षमा चाहिँ यति मराएर उभा भनेको छ, त्यही भएर हामीले गऱ्यौँ। तिमीहरूले बुझ्यौ होला। त्यो पछाडि पिटी निकालेर फर्मुला गरेर निकाल्दा यति एन्सर आउँछ भनेपछि यसको एन्सर यति आयो, तिमीहरूले बुझ्यौ होला। 14 नम्बरमा नै हामीलाई क ख क्वेसन दिएको छ, तिमीहरू क्वेसन पढ्न सक्छौ। अब क्वेसन पढिसकेपछि हाम्रो यहाँ हेर सोल्युसनको लागि टी भनेको हाम्रो 3 वर्ष हुन्छ, पी भनेको यति एन्सर हुन्छ, पिटी भनेको यति दिएको छ, आर निकाल भनेको छ, त्यही फर्मुला एउटै सहिलो आउँदैछ, अगाडिबाट गरिरहेको छौँ। पिटी इक्वल पी ब्राकेटमा 1 प्लस आर बाई 100 बारमा टी गर्ने, अनि पीलाई पिटीसँग डिभाइड गर्न लैजाने, अनि पछाडि गर्दै जाँदाखेरि एन्सर हाम्रो 10% आउँछ, तिमीहरूले गर्न सकिहाल्छौ। ख नम्बरमा नि हामीलाई यही दिएको कुराहरू लेखेको छु मैले, टी भनेको यति दिएको छ, पी भनेको यति दिएको छ, आर यति दिएको छ, पिटी निकाल भनेको छ, कति सहिलो छ, पिटी भनेको यो पी ब्राकेटमा 1 प्लस आर बाई 100 बारमा टी गर्ने, टी आर हामीले यहाँबाट निकालिहालेको छौँ, त्यही राखिदियो। त्यो गर्दाखेरि हाम्रो फर्मुलामा राखेर सल्भ गर्दाखेरि एन्सर हाम्रो यति आउँछ है त। यसरी मैले क्वेसन पनि सल्भ गरिसकेको छु ख नम्बरको। यसरी हामीले ख नम्बरको सल्भ गरेर एक्सर्साइज 3.1 को कम्प्लिट सोल्युसन गरेर सिधाइसकेको छौँ। अब आउने अर्को भिडियोमा हामी एक्सर्साइज 3.2 को ह्रास भन्ने चाहिँ एक्सर्साइजको सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।